हेलो गाइज, नेपाल गभर्नमेन्टले जारी गरेको ई पासपोर्ट 2022 देखि नेपाल गभर्नमेन्टले ई पासपोर्ट जारी गरेको छ। यदि तपाईले ई पासपोर्ट बनाउन चाहनुहुन्छ भने तपाईलाई के के प्रोसेस चाल्नुपर्ने हुन्छ र तपाईले कसरी ई पासपोर्ट बनाउन सक्नुहुन्छ यसको बारेमा तपाईलाई आज इन्फर्मेसन सेयर गर्न गइरहेको छु। साथीहरु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ पासपोर्ट र तपाईले 2022 देखि जति पनि पासपोर्ट बनाउनु भएको थियो तपाईहरुले एमआरपी पासपोर्ट बनाउनु भएको थियो र अब नेपाल गभर्नमेन्टले 2022 देखि तपाईको जनवरीदेखि तपाईको ई पासपोर्ट लागू गरेको छ र तपाईले ई पासपोर्ट तपाई कसरी बनाउन सक्नुहुन्छ यसको बारेमा तपाईलाई इन्फर्मेसन सेयर गर्न गइरहेको छु। साथीहरु, 2022 लगत्तै तपाईको ई पासपोर्ट नेपालमा सुरु भइसकेको छ र धेरै साथीहरुले ई पासपोर्ट बनाइ पनि सकेको छ। यदि तपाई पनि कतै विदेश भ्रमण गर्न चाहनुहुन्छ, यदि तपाईको वैदेशिक रोजगारको लागि यदि तपाई जान चाहनुहुन्छ भने तपाई यदि अब पासपोर्ट बनाउन जानुहुन्छ भने तपाईको ई पासपोर्ट बनाउनु पर्ने हुन्छ। एमआरपी पासपोर्ट तपाईको नेपाल गभर्नमेन्टले यसलाई तपाईको हटाइदिइसकेको छ। अब ई पासपोर्टमा तपाईको के के फ्युचरहरू हुन्छ, तपाईको ई पासपोर्ट तपाई कसरी बनाउन सक्नुहुन्छ यसको बारेमा तपाईलाई म इन्फर्मेसन सेयर गर्न गइरहेको छु। साथीहरु, ई पासपोर्ट यदि तपाई बनाउनुहुन्छ भने तपाईको ई पासपोर्ट तपाईको एमआरपी पासपोर्ट भन्दा केही स्ट्यान्डर्ड हुने गर्छ र ई पासपोर्टमा तपाईको विभिन्न किसिमको तपाईको त्यहाँ तपाईको डिटेल दिनका साथसाथमै तपाईको त्यहाँ एउटा चिप सिस्टम तपाईको लागेको हुन्छ, जसले गर्दा यदि तपाईले पहिला वैदेशिक रोजगारको लागि वा भ्रमणको लागि तपाईको विदेश जानुहुन्थ्यो भने तपाईले ई पासपोर्ट यदि तपाईसँग हुन्थेन भने, एमआरपी पासपोर्ट हुन्थ्यो भने त्यसमा तपाईको केही टाइम तपाईले त्यहाँ एयरपोर्टमा लगाउने गर्थ्यो, तपाईको पासपोर्ट चेकिङ हुने काम गर्थ्यो र त्यसपछि तपाईको अरू जसको अरू कन्ट्रीहरूको ई पासपोर्ट हुन्थ्यो भने उनीहरू सजिलोसँग इन्ट्री गर्न सक्थ्यो, सजिलोसँग उनीहरू यात्रा गर्न सक्थ्यो भने तपाईलाई केही बढी टाइम तपाईको त्यहाँ लाग्ने गर्थ्यो। तपाईको अरू पासपोर्टमा तपाईको खोज्ने, तपाईको रिसर्च गर्नका लागि, डिटेल निकाल्नका लागि धेरै टाइम लाग्ने गर्थ्यो अरू कन्ट्रीहरूमा, जस कारणले एमआरपी पासपोर्ट जति पनि साथीहरूको थियो उनीहरूले यो समस्या भोग्नु भएको होला। र अब नेपाल गभर्नमेन्टले ई एमआरपी पासपोर्टलाई हटाएर ई पासपोर्ट ल्याएको छ र ई पासपोर्ट बनाउनुहुन्छ भने तपाई सजिलोसँग कतै यात्रा गर्नुहुन्छ भने तपाईलाई त्यो लाइनमा बस्ने तपाईको जुन झन्झट हुन्थ्यो, धेरै वेट गर्नुपर्ने, त्यो झन्झट तपाईको हटिसकेको छ, जस कारणले तपाईको ई पासपोर्ट एकदम आवश्यक भइसकेको छ। अब कुरा गर्न गइरहेको छु ई पासपोर्ट तपाई कसरी बनाउन सक्नुहुन्छ। यदि तपाईले ई पासपोर्ट बनाउन चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईलाई आवश्यक पर्ने हुन्छ तपाईको राष्ट्रिय परिचय पत्र। यदि तपाईले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने तपाईले राष्ट्रिय परिचय पत्र बनाउनु होला। राष्ट्रिय परिचय पत्र बनाउनको लागि तपाईले जहाँ आफ्नो नागरिकता बनाउनु भएको थियो, आफ्नो नजिकको तपाईको इलाका प्रशासन कार्यालय, त्यहाँ गएर तपाईले आफ्नो नागरिकता, अब आफ्नो तपाईको नागरिकता लाग्नु होला र आफ्नो नागरिकता लाग्नुहुन्छ भने तपाईले त्यहाँ कार्यालयमा तपाईको राष्ट्रिय परिचय पत्र बनाउनुको लागि तपाईले सोध्नु होला। तपाई त्यहाँ सोध्नुहुन्छ भने तपाईको राष्ट्रिय परिचय पत्र तपाईको बनाउनको लागि तपाईको विभागमा तपाईले त्यहाँ पठाइन्छ। त्यहाँ तपाई जानुहुन्छ भने तपाईको विभिन्न किसिमको तपाईको डिटेलहरू तपाई त्यहाँ माग्ने गर्छ। डिटेलहरू मागिसकेपछि तपाईको फोटो खिच्ने, तपाईको फिङ्गर प्रिन्टको स्क्यानिङ गर्ने, तपाईको फोटो खिच्ने, यो सम्पूर्ण काम गर्छ। यदि तपाई काम गराइसक्नुहुन्छ भने त्यसपछि तपाईको एउटा स्लिप दिने गर्छ त त्यो स्लिप लिएर तपाईले ई पासपोर्ट बनाउन सक्नुहुन्छ। यदि तपाईको त्यो राष्ट्रिय परिचय पत्रको तपाईको सम्पूर्ण काम भइसक्छ भने तपाईको एउटा फर्म दिने गर्छ। त्यो फर्ममा तपाईको सम्पूर्ण डिटेल हुन्छ, राष्ट्रिय परिचय पत्रको नम्बर हुन्छ। तपाईले राष्ट्रिय परिचय पत्रको लागि तपाईको अप्लाई गर्नुहुन्छ भने तपाईले तुरुन्त पाउन सक्नुहुन्न। यो पाउनको लागि तपाईको 2 महिनादेखि तपाईको 5 महिना भित्र तपाईको टाइम लाग्ने गर्छ। र तपाईले राष्ट्रिय परिचय पत्रको सम्पूर्ण काम तपाईको गरिसक्नुहुन्छ भने त्यसपछि तपाईको ई पासपोर्ट बनाउनको लागि तपाई आफ्नो वडाबाट एउटा सिफारिस लिनुहोला। वडाबाट सिफारिस लिकन तपाईले आफ्नो रेड क्रसमा वा तपाईको इलाका प्रशासन कार्यालयमा गएर तपाईको ई पासपोर्टको लागि तपाईको फर्म अप्लाई गर्नुहोला। र तपाईको पिपी साइज, सरी, तपाईको पासपोर्ट साइजको तपाईको फोटो, एमआरपी पासपोर्ट साइजको तपाईको फोटो खिचाउनु होला र यी डकुमेन्ट लिएर तपाईको आफ्नो इलाकाबाट, यदि तपाईले इलाकाबाट पासपोर्ट बनाउन चाहनुहुन्छ भने पहिला के हुन्थ्यो भने तपाईले इलाकाबाट पासपोर्ट बनाउनुहुन्थ्यो भने तपाईको पासपोर्ट आउनको लागि 45 दिन तपाईको टाइम लाग्ने गर्थ्यो, लगभग लगभग तपाईको 2 महिनासम्म तपाईको टाइम लाग्ने गर्थ्यो। अब तपाईले यसलाई सम्पूर्ण चिजलाई हटाएर तपाईको अब यदि तपाईले ई पासपोर्टको लागि तपाई आफ्नो इलाकाबाट अप्लाई गर्नुहुन्छ भने मात्र तपाईको 15 दिनभित्रमा तपाईले ई पासपोर्ट पाउन सक्नुहुन्छ। यो तपाईको एकदम खुसीको खबर रहेको छ। र अब यदि तपाईले ई पासपोर्ट अब तपाई आफ्नो इलाकाबाट अप्लाई गर्न यदि तपाई चाहनुहुन्छ भने तपाईले अहिले गर्न सक्नुहुन्न। तपाईको आजको डेटदेखि तपाईको 15 दिनको डेटको बीचमा तपाईले यो आजदेखि तपाईको 15 दिनभित्र तपाईको यदि कटिसक्छ भने तपाईको इलाकाबाट ई पासपोर्ट बन्ने सुरु हुन्छ। यदि तपाईले यो भिडियो कहिले हेर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। तपाईले यदि धेरै दिनपछि हेर्दै हुनुहुन्छ भने तपाई बुझ्नुहोला कि तपाईको ई पासपोर्ट बन्न सुरु भइसकेको छ। यदि तपाईले हालसालै हेर्दै हुनुहुन्छ भने तपाईको बुझ्नुहोला कि तपाईको ई पासपोर्ट तपाईको अहिले बन्दैन, 15 दिनपछि तपाईको बन्छ। नेपालभरमा तपाईको जम्मा 22 वटा जिल्लाबाट मात्र तपाईको अहिले ई पासपोर्ट बन्दै गरेको छ र अरू जिल्लाहरूमा तपाईको ई पासपोर्ट लागि सेवा सुविधा दिएको छैन। अब आउने तपाईको 15 दिनभित्र यदि तपाईको यो 15 दिन कटिसक्छ भने तपाईको नेपालको तपाईको 77 औटै जिल्लाबाट तपाईले ई पासपोर्ट बनाउन सक्नुहुन्छ। यदि तपाईले आफ्नो इलाकाबाट यदि तपाईले ई पासपोर्ट लागि अप्लाई गर्नुहुन्छ भने तपाईले दस्तुर तपाईको के कस्तो रहेको छ, तपाईको दस्तुर पहिला जस्तै I think पहिला जस्तै रहेको छ। तपाईको जुन पासपोर्ट आउने टाइम तपाईको एकदम कम भइसक्यो, तपाईको मात्र 15 दिनभित्रमा तपाईले ई पासपोर्ट तपाईले पाउन सक्नुहुन्छ। यदि तपाईले काठमाडौँ गएर यदि तपाईले बनाउन चाहनुहुन्छ भने तपाईले प्रोसेस सेम छ, सेम प्रोसेस गर्नुहोला। र तपाईले राष्ट्रिय परिचय पत्र तपाईले अप्लाई गर्नुभएको त्यो नम्बर तपाईको जुन फर्म दिने गर्छ त्यो तपाईको स्लिप दिने गर्छ, त्यो स्लिप लिएर तपाईले यदि काठमाडौँ गएर पनि तपाईले बनाउन चाहनुहुन्छ भने काठमाडौँमा तपाईले एकै दिनभित्रमा पनि तपाईले ई पासपोर्ट बनाउन सक्नुहुन्छ। र ई पासपोर्टको केही खासियतहरू तपाईको विभिन्न किसिमको रहेको छ, म तपाईलाई जुन भनिदिएको छु। र सो साथीहरू सानो इन्फर्मेसन रहेको थियो। अझै कुनै पनि किसिमको इन्फर्मेसन वा तपाईको कुनै पनि किसिमको यदि केही सोध्ने यदि जिज्ञासा छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईले म रिप्लाई दिने गर्छु। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much, Jay Nepal.